नमस्ते, म स्नेहा झा। तपाईहरूमाझ साझा सवालमा 3वटा अङ्क लिएर आइसकेको छु। तपाईहरूको सल्लाह सुझाव प्रतिक्रिया पनि मैले निरन्तर पाइरहेको छु। तपाईहरूको सुझाव सल्लाह र प्रतिक्रियाले मलाई झनै उत्साहित बनाउँदै लगेको छ। अहिले भने म मेरो कार्यालयमा छु र हामी आउने हप्ताको कार्यक्रम तयार गरिरहेका छौँ। अब आउने कार्यक्रम कहाँ रेकर्डिङ गरिएको होला, के विषयमा होला भन्ने जान्न मन लागेको छ भने आउनुहोस्, म तपाईँलाई एकजना साथीसँग भेटाउँछु।
साझा सवालमा सुभाष कार्कीको नमस्कार। निर्वाचनपछि चुनिएर प्रदेश सरकारले काम थालेको एक वर्ष नागेको छ।
सुभाषजी,
हजुर स्नेहजी,
कार्यक्रम फाइनल गर्दै
हो योपालि अब तपाईँले योभन्दा अगाडि जनकपुरको, सुर्खेतको अनि काठमाडौँबाट पनि है, काठमाडौँको 3टा कार्यक्रम लिएर आउनुभयो। योपालि चाहिँ सुदूरपश्चिमको धनगढीबाट म कार्यक्रम लिएर आउँदैछु।
हो, यसपालि साझा सवालमा सुभाषजी आउँदै हुनुहुन्छ। अनि साझा सवालको यस श्रृङ्खलामा कुनै बेला म र कुनै बेला सुभाषजी तपाईँहरूमाझ आउनुहुनेछ।
अनि कुनै बेला हामी दुवैजना पनि सँगै आउँछौँ स्नेहजी।
एकदमै।
तपाईँहरूले पठाउनु भएको सल्लाह सुझाव र प्रतिक्रियाहरू हामी सामाजिक सञ्जालमा हेरिरहेका छौँ। आउँदा दिनहरूमा पनि अघिल्ला कार्यक्रमहरूमा जस्तै हामीलाई प्रतिक्रियाहरू दिनुहोला। तपाईँले पठाउनुभएका सल्लाह सुझाव अनुसार नै हामी अगाडि अझै बढ्दै जानेछौँ।
र अब आउने कार्यक्रम कैलालीको धनगढीबाट हेर्न नबिर्सनुहोला अनि आफ्नो प्रतिक्रिया पनि हामीलाई पठाउनुहोला।
अब हामी कहिले भेट्छौँ रे? आइतबार राति 9 बजे।
आइतबार 9 बजे। हस् त, नमस्कार।
नमस्कार।